जीएनएलएफ पार्टीको एउटा सभा डाक्यौँ र सभा डाक्नुको हाम्रो मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि अब हामी चाँडै मिरिकलाई एउटा छुट्टै ब्रान्च गठन गरिदियोस् भन्ने हामी एउटा हाम्रो पार्टी प्रेसिडेन्ट मोहन घिसिङ समक्ष गएर हामी यो उहाँलाई एउटा प्रपोजल पुटअप गर्नेछौँ। किनभने विगतमा पनि हामीले हाम्रो स्वर्गीय सुभाष घिसिङज्यूको पिरियडमा पनि हामीले यो प्रपोजल एउटा हामीले राखेको थियौँ र टेक्निकली कतिवटा कुराहरू होइन नभएकोले गर्दाखेरि हामीले त्यो त्यही समय त्यो पुरा हुन सकेन। र आजको डेटमा चाहिँ एउटा मिरिकलाई अफिसियली सब डिभिजन घोषणा गरेको हुँदाखेरि साथै मिरिकमा सब डिभिजन घोषणा मात्रै नभएर मिरिकमा कतिवटा विभिन्न अफिसहरू, डिपार्टमेन्टहरू जस्तो SDO office, SDPO office, block office, Mirik कोर्टहरू सबै यहाँनिर सेटअप भइसकेको छ। यस हिसाबले गर्दा चाहिँ हामी पनि अब हाम्रो सेन्ट्रल कमिटी साथै हाम्रो पार्टी प्रेसिडेन्ट मोहन घिसिङज्यूलाई अनुरोध गर्न चाहन्छौँ कि हामी मिरिकलाई चाहिँ छुट्टै एउटा मिरिक, सौरेनी, पानीघट्टा समष्टि तिनवटालाई लिएर एउटा छुट्टै एउटा ब्रान्च गठन गरिदियोस् भन्ने हामी हाम्रो जीएनएलएफ पार्टीको एउटा पक्षबाट हामी उहाँलाई एउटा अनुरोध गर्न चाहन्छौँ। र आजको डेटमा हाम्रो जीएनएलएफ पार्टीको पोजिसनको विषयमा अलिक तपाईँहरूलाई बताइदिनु पर्दा हाम्रो जीएनएलएफ पार्टीको पोजिसन अहिले एकदमै राम्रो भएर गएको छ। अहिले हिल्समा हेर्नु भने तपाईँको जीएनएलएफ पार्टी मात्रै नम्बर 1 पार्टी भएर गएको छ। जीएनएलएफ पार्टीमाथि एउटा सम्पूर्ण पहाडवासीको आस्था भरोसा एकदमै बढेर गएको छ। किन विगतमा पनि जीएनएलएफ पार्टीले धेरै धेरै राम्रो एउटा डेभलपमेन्टको कुराहरू गरेको थियो। त्यसै हिसाबले गर्दा आज पनि जीएनएलएफ पार्टीमा चाहिँ एउटा मान्छेको आस्था भरोसा पुरा बढेर गएको हुनाले गर्दा आज हाम्रो सम्पूर्ण ग्रासरुटका मान्छेहरूले जीएनएलएफ पार्टीलाई पुरा सपोर्ट गरिरहेको छ। र विगतमा हाम्रो जीएनएलएफ पार्टीमा मिरिक समष्टिमा हाम्रो 25-26वटा शाखा युनिट गठन भएको थियो भने आजको डेटमा आएर हाम्रो मिरिक समष्टिमा हाम्रो तपाईँको अलमोस्ट कति 35-40वटा शाखा गठन भइसकेको छ। प्रत्येक शाखाबाट हामीले फेरि जुन अहिले जीएनएलएफ पार्टीले एउटा पश्चिम बङ्गाल सरकारले एसडिसी हिल डेभलपमेन्ट कमिटी जो उपलब्ध गराएको छ त्यो कमिटी मार्फत हामी प्रत्येक शाखाको मान्छेहरूलाई कुनै पोलिटिकाइज नगरिकन, कुनै पार्टी नछुट्याइकन हामीले गाउँघरको एउटा सानो सानो विकासलाई लिएर हामीले फोकस गरिरहेका छौँ।
गोरामुमो सेन्ट्रलको नेताहरू, गोरामुमो ब्रान्च कमिटी, गोरामुमो समष्टि कमिटी, गोरामुमो शाखा समितिको नेतृत्ववृन्दलाई मेरो एउटै अनुरोध छ कि पार्टीको नेताहरूले अहिले सबै कुरोलाई भुलेर सङ्गठन सुदृढीकरण र सङ्गठन विस्तारलाई एकदमै ज्यादा मात्रामा ध्यान दिनुपर्छ। जीएनएलएफलाई पहाडको कुना कुनामा पुर्याउनु नितान्त जरुरी छ, किनभने जब जब पहाडमा जीएनएलएफ पार्टी तगडा हुन्छ, जीएनएलएफ पार्टी मजबुत हुन्छ, तब पहाड मजबुत भएको हुन्छ। पहाडलाई कसैले हल्लाउन सकेको हुँदैन। पहाडलाई न्याय दिनु सक्ने एउटै व्यवस्था हो, त्यो छैटौँ अनुसूची। अनि छैटौँ अनुसूचीको लागि पार्टीले एकदमै ज्यादा ध्यान दिएर सङ्गठन विस्तार गर्नु नितान्तभन्दा नितान्त जरुरी छ। बङ्गालभित्रको या बङ्गालले दिएको कुनै पनि व्यवस्थाले, सानोतिनो व्यवस्थाले पहाडले न्याय पाउन सक्दैन, गोर्खा जातिले न्याय पाउन सक्दैन। पहाडले न्याय पाउनु हो भने केवल छैटौँ अनुसूचीले मात्रै न्याय दिलाउन सक्छ। पहाड हाँस्न सक्छ, पहाड बाँच्न सक्छ, पहाड रमाउन सक्छ, पहाडले जे पनि गर्न सक्छ, छैटौँ अनुसूचीको माध्यमबाट नै गर्न सकिन्छ। र पहाडलाई छैटौँ अनुसूचीको पार लाउने जिम्मा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हो, पहाडलाई हँसाउने जिम्मा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हो। यसकारण यसको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको नेतृत्वहरूले सङ्गठन विस्तारलाई एकदमै ज्यादा मात्रामा ध्यान दिन पर्छ। हामी सबै मिलेर पहाडमा हर जग्गा हरे झन्डा फैलाएर मजबुत बनाउनु पर्छ, हरे झन्डालाई मजबुत बनाउनु पर्छ, पहाडलाई पार लाउनु पर्छ, माटोलाई उन्मुक्ति गराउनु पर्छ। सुभाष घिसिङपछि मोहन घिसिङको रूपमा हामीले एउटा इमान्दार नेतृत्व पाएको छौँ, एउटा पारदर्शी नेतृत्व पाएको छौँ, जाति र माटोको निम्ति मरिमेट्ने एउटा नेतृत्व पाएको छौँ। घिसिङ आज छैनन् तर उनको छोरा छन् र उनी जस्तो व्यक्तिको नेतृत्वमा हामीले यो जाति र यो माटोलाई पार लगाएर नै छोड्नुपर्छ। किनभने उनी पछि यदि मोहन घिसिङ हुँदा हुँदै यो माटोलाई उन्मुक्ति पाएन, जातिले उन्मुक्ति पाएन भने फेरि अरूबाट यो उन्मुक्तिको आशा नगरे पनि हुन्छ। र एउटा इमान्दार नेतृत्व, एउटा इमान्दार पार्टी जीएनएलएफ भएको नातामा सबभन्दा पहिला म मेरो यही भन्न चाहन्छु, सङ्गठन विस्तारपट्टि ज्यादा ध्यान दिउँ अनि मुद्दालाई फतेह गरेर यो जाति, यो पहाड सबैलाई बचाउन यही भन्छु। हामी मोहन घिसिङको काँधमा काँध दिउँ, हातमा हात दिउँ, कदममा कदम ताल गरेर हाम्रो मुद्दालाई फतेह गरेर छोडौँ।
नमस्कार सम्पूर्णमा इन्डियन गोर्खाज कम्पनी इजरायलको पक्षबाट एउटै आवाज, एउटै मञ्च, एउटै परिवारको नारा लिएर सन् 2011 सालमा भारतीय मूलको नेपालीहरूको सामाजिक संस्था इन्डियन गोर्खाज कम्पनी इजरायल हामीले इजरायलमा स्थापित गरेका थियौँ। स्थापित कालदेखि 2018 सम्मको यात्रामा धेरै सामाजिक कार्यहरू हामीले इजरायलमा मात्र नभएर आफ्नो ठाउँमा पनि गर्दै आएका छौँ र योपालि पनि त्यही सामाजिक सेवाको विचार राखेर हामीले मार्च 23 तारिक 2018 को दिन एउटा विराट साङ्गीतिक कार्यक्रम राख्न गइरहेका छौँ। अनि यो ऐतिहासिक पनि हुन जान्छ, किनभने अहिलेसम्म भारतबाट इजरायलमा आएको हामी नेपालीहरू आएको इतिहास एक दशकभन्दा बेसी छ। तर अहिलेसम्म हामीले हाम्रै ठाउँबाट, आफ्नै गाउँबाट, आफ्नै ठाउँबाट कलाकारहरू ल्याएर यहाँ कुनै पनि यस्तो खालको साङ्गीतिक कार्यक्रमहरू गर्न सकेका थिएनौँ र यो प्रथमचोटि हो र ऐतिहासिक पनि हुन जान्छ। र त्यस ऐतिहासिक साङ्गीतिक कार्यक्रमलाई सफल तुल्याउन हाम्रा ख्यातिप्राप्त कलाकारहरू महेन्द्र बागदासज्यू, साइमन सेवा साथै सौम्य राई हामी समक्ष केही दिनमा आइपुग्नुहुनेछ। र त्यस कार्यक्रम सफल हुनको निम्ति इजरायलमा रहनुहुने सम्पूर्ण नेपाली भाषी गोर्खे सन्तानहरूलाई हामी हार्दिक हार्दिक निमन्त्रणा दिन चाहन्छौँ। साथै यो भिडियो हाम्रै ठाउँ, आफ्नै गाउँ, आफ्नै ठाउँमा हेर्नुहुँदैछ भनेदेखि पनि तपाईँहरूको आशीर्वादको हामीलाई एकदमै जरुरी छ। यसरी नै हामीले कदम कदम बढाउँदै राम्रो कामहरू गर्न सकौँ भविष्यमा पनि। अनि देश विदेशमा रहनुहुने सम्पूर्ण गोर्खे सन्तानहरूको आशीर्वाद हामीलाई रहोस्। अनि इन्डियन गोर्खाज कम्पनी इजरायल साथै अर्गनाइजिङ टिम आयोजक समितिको पक्षबाट सम्पूर्ण इजरायलमा रहनुहुने मेरो प्यारा गोर्खे सन्तानहरू, नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि हार्दिक हार्दिक निमन्त्रणा जनाउन चाहन्छु। Thank you very much.
फिलहाल हामीले अब भोइस रेकर्डिङ गरिरहेछौँ र अब यो सायद हाम्रो यो महिनाभित्रमा अब भोइस रेकर्डिङ सक्छ होला।
हजुर हजुर
त्यसपछि हाम्रो अब यो सानोतिनो कामहरू छ, अन्त एडिटिङ पनि हाम्रो प्रायः प्रायः भइसकेको छ, सुटिङहरू सबै हामीले समाप्त गरिसकेका छौँ।
हजुर।
अब लरतरमा जे जस्तो भए पनि अब पिक्चर अब हल्का फुल्का राम्रै छ जस्तो लाग्छ।
विषयवस्तु र कथावस्तु कस्तो रहेको छ संयोगको?
संयोगको चाहिँ अब हाम्रो विषयवस्तु चाहिँ एउटा अब के भन्नु तपाईँलाई, एउटा यो सस्पेन्स पनि छ त्यसमा, त्यहाँदेखि अन्त अर्को कुरा लभ स्टोरी, त्यहाँदेखि एउटा अब गाउँले त्यो परिवेशलाई लिएर चाहिँ हामीले अब यो पिक्चर गरिरहेछौँ।
हजुर हजुर। गाउँले परिवेशमा रहेको छ। हजुर।
र
र मिरिकलाई चलचित्रको क्षेत्रमा निकै उर्वर मानिँदैछ है, सुनिँदैछ।
हजुर
यो संयोग रिलिजपछि चाहिँ हजुरहरूले पलायन फिल्म पनि सुरु गर्नुहुँदैछ अरे, यो कतिको तयारी हुँदैछ पलायनको?
हजुर, अब यो पलायनको तपाईँको स्क्रिप्ट रेडी भइसकेको छ र हामीले अब यो संयोग जस्तो हामी अब यो गर्छौँ, प्रिमियर गरिसक्छौँ है, त्यस्तै नै अब हामी यो पलायनको पनि अब यो काम थाल्छौँ।
हजुर हजुर हजुर
र अब यो पनि सायद संयोगभन्दा चाहिँ अब यसलाई एकदमै बढी प्रकारले चाहिँ अब बनाउने एउटा विचार राखेको छौँ।
हजुर। कहिलेतिर बजारमा आउला संयोग, कहिलेसम्म आशा गर्न सकिन्छ?
आशा अब यो अप्रिल मेसम्म चाहिँ अब हामी कोसिस त गरिरहेछौँ, तर अब त्यही हो, तपाईँहरूलाई थाहै छ टेक्निकल काम अब त्यस्तै कोही बेला के गडबडी हुन्छ, कहिले के गडबडी हुन्छ है।
हजुर हजुर। कतिको लागतमा तयार भइरहेछ यो संयोग?
लागत चाहिँ तपाईँको अब अहिलेसम्म अलिकति हिसाब गरेको छैनौँ हामीले, जाँदैछ अहिले घडी।
ए हजुर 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 हजुर। हुन्छ, के भन्न चाहनुहुन्छ यो तमाम च्यानल हेरेर बस्ने श्रोता दर्शकहरूलाई?
अब दर्शकवृन्दहरूलाई एकदमै हाम्रो फिल्म चाहिँ अब तपाईँहरूले हेरिदिनु होला भन्ने एउटा रिक्वेस्ट गरिरहेछौँ।
हजुर
त्यसै त अब यो मिरिक एउटा चलचित्र क्षेत्रमा अलिकति निकै नै अपग्रेड भएर गइरहेको छ है।
हजुर।
अब त्यसमा चाहिँ अब तपाईँहरूको नै एउटा अब सहयोगको अब
आशा साच्नुहुन्छ।
आशा साथै अब जरुरत पर्दछ है।
हजुर हुन्छ, तपाईँहरूको फिल्मले धेरै सफलता पाओस् है, तपाईँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु।
त्यही हो।